बालेन शाह हुनुहुन्छ।
बालेन शाह।
बालेन शाह।
बालेन शाहले।
बालेन्द्र शाह।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी।
देशकै राजधानी रहेको काठमाडौँ महानगरपालिका यतिबेला सङ्घीय सरकारसँग नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन हार गुहार गरिरहेको छ। मेयर बालेन्द्र शाहले महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि व्यक्तिगत लाभका लागि काम गरेको आशंकामा उनको कार्यकक्षमा ताला लगाउन निर्देशन दिएर हाकिमलाई बिदामा बस्न बाध्य पारेका थिए। उनले गुरागाईले गरेका कामको विषयमा छानबिन समिति पनि बनाएका थिए। काठमाडौँ महानगरको नियमित प्रक्रियाभन्दा बाहिर गएर काठमाडौँ टावरको नक्सा पास गरेको भन्दै गुरागाईमाथि गएको पुसदेखि नै महानगरपालिकाले कारबाही अगाडि बढाएको थियो र छानबिन थालेको थियो। पुरानो बस पार्कमा काठमाडौँ महानगरपालिकाको नाममा निर्माणाधीन अवस्थामा रहेको टावरको नक्सा पासको विषयमा उनले व्यक्तिगत लाभ लिन खोजे भन्ने आशंका महानगरको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुरानो बस पार्कमा काठमाडौँ महानगरपालिकाको नाममा टावर निर्माण गर्न 2071 फागुन 20 गते काठमाडौँ महानगरको कार्यपालिका बैठकले निर्णय गरेको थियो। सोही आधारमा त्यही वर्षको फागुन 22 गते जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रा.लि. र काठमाडौँ महानगर बीच द्विपक्षीय सम्झौता भएको थियो। कम्पनी र महानगर बीच निर्माणको अवधि 5 वर्षसहित जम्मा 30 वर्ष टावर जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीले सञ्चालन गर्ने र त्यसपछि महानगरलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। महानगरले स्वीकृत गरेको नक्साभन्दा विपरीतको संरचना निर्माण गर्न नपाइने गरी सहमति पत्रमा हस्ताक्षर भएको थियो। सोही बमोजिम 2 तल्ला बेसमेन्ट र जमिन तलादेखि 10 तलासम्म गरी जम्मा 12 तलाको निर्माण गर्न नक्सा पास गरिएको थियो। तर प्लिन्थ लेभलसम्मको निर्माणपछि त्यसको प्राविधिक जाँच महानगरले गरेपछि मात्रै माथिको नक्सा पास गरेर माथिको निर्माण प्रक्रिया अगाडि बढाउने सहमतिको शर्त थियो। वडा कार्यालयको इन्जिनियरले गरेको फिल्ड प्रतिवेदनमा त्यस्तो नगरी डबल बेसमेन्ट प्लिन्थ लेभलभन्दा माथि 2 तल्ला बेसमेन्ट र जमिन तलादेखि 10 तलासम्म 12 तल्ला स्ट्रक्चर निर्माण भएको भन्दै काठमाडौँ महानगरले यो निर्माणलाई निगरानीमा राखेको थियो। कम्पनीले 2080 कार्तिक 1 गते नक्सा पास म्याद थप तथा नक्सा संशोधन गर्न भवन निर्माण मापदण्ड 2080 को मापदण्ड बमोजिम निवेदन पेश गरेको थियो। काठमाडौँ भवन निर्माण मापदण्ड 2075 परिच्छेद 2 दफा 13 बमोजिम निर्माण सम्पन्न भएको भवनको हकमा हाल कायम रहेको दस्तुरले सुपर स्ट्रक्चर नक्सा पास गर्न सकिने व्यवस्था छ। सोही सम्बन्धमा निर्माण साझेदार जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीले सुपर स्ट्रक्चर नलिई निर्माण गरेको जम्मा बेसमेन्टसहित 12 तल्लाको लागि जरिवाना लिई विभिन्न समयमा काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणाली मार्फत नक्सा पास प्रक्रिया अगाडि बढाइएको थियो। सोही प्रक्रियामा 12 तल्लाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा 19 तल्लाको संशोधित नक्सा पेश भएको देखिन्थ्यो। उक्त नक्सा दुवै पक्षबीच भएको सम्झौता विपरीत भएकाले नक्सा संशोधन प्रक्रिया रोकिएको थियो। महानगरको आधिकारिक नक्सा पास प्रणाली बमोजिम 2080 फागुन 22 गतेदेखि प्राविधिक कारणले रोकिएको प्रक्रिया विद्युतीय नक्सा पास प्रणालीमा 2081 भदौ 30 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले विभागीय प्रमुख हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरेका थिए। विभागीय प्रमुख लामिछानेले रजिस्ट्रार डेस्कको अनिरा तुलाधर, अनिरा तुलाधरले वडा इन्जिनियर सुशील केसीलाई, सुशील केसीले निर्मल कुमार भट्टराईलाई र निर्मल कुमार भट्टराईले हरिश्चन्द्र लामिछानेलाई उक्त काम फरवार्ड गरेका थिए। पुस 5 गतेका दिनसम्म महानगरको आधिकारिक नक्सा पास प्रणालीमा उक्त काम विभागीय प्रमुखको डेस्कमै रहेको र सो भवनको नक्सा आधिकारिक रूपमा स्वीकृत नभएको काठमाडौँ महानगरका जनप्रतिनिधिहरूको तर्क छ। तर भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले नक्सा स्वीकृत गरेको भेटिएको र नक्सा स्वीकृत गर्ने सबै चरण पुरा नगरी नक्सा कसरी पास गरियो भन्ने महानगरमा प्रश्न उठेको देखिन्छ। त्यही विषयमा प्रमुख प्रशासकीय अधिकृत सहित संलग्नलाई कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन गएको पुसमै महानगरको छानबिन समितिले सिफारिस गरेको थियो। तर 2 महिना बित्दा पनि काठमाडौँ महानगरपालिकाले छानबिन पुरा गर्न सकेको देखिँदैन।
काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धर छानबिनको विषय मेयर बालेनको भएकाले किन छानबिन ढिला भयो भन्ने उल्टो प्रश्न हामीमाथि नै तेर्साउँछन्। प्रवक्ता मानन्धर महानगरले हाकिम नपाएको विषयमा जिम्मेवार व्यक्ति मेयर बालेन नै भएको बताउँछन्। उता मेयर बालेनको सचिवालय भने नक्सा पासको घटनामा संलग्नहरू थपिँदै गएकाले छानबिनको समय बढ्दै गएको तर्क गर्छ। सचिवालयका नवीन भण्डारीले मेयर साहब .com सँगको कुराकानीमा छानबिनको निष्कर्ष आउन अझ समय लाग्ने बताए। उता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक हप्ताभित्र काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत पठाउने भने पनि महानगरलाई नै पत्र पठाएर पहिला अधिकृत सरोज गुरागाईको विषयमा भएको छानबिनको निष्कर्ष पठाउन प्रत्युत्तर फर्काएको छ। मन्त्री राजकुमार गुप्ताले सार्वजनिक रूपमा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउने भने पनि महानगरले नयाँ हाकिम पठाउन माग गरेको पत्रको प्रत्युत्तरका रूपमा गुरागाईको विषयमा के छानबिन भयो भनेर मन्त्रालयबाट पत्र पठाइएको छ। पत्रको जवाफ नआई मन्त्रालयले कुनै कारबाही अगाडि नबढाउने स्रोतको दावी छ। उता महानगरकै उपमेयर सुनिता डङ्गोल पनि मेयर बालेनसँग असन्तुष्ट देखिएकी छिन्। महानगरमा आफैले सुरु गरेको छानबिन सार्वजनिक नगरी सङ्घीय सरकारलाई मात्रै दोष लगाउनु राम्रो नभएको उपमेयर डङ्गोलको तर्कमा पनि असहमति जनाउने ठाउँ छैन। काठमाडौँ महानगरपालिकामा हाकिमको विषयको विवाद बढ्दा पालिकाका कर्मचारी तथा जनप्रतिनिधिहरूले पाउने सेवा सुविधा रोकिएको छ भने सरकारी ठेक्कापट्टा लगायत काम पैसाको परिचालन गर्ने सरकारी अधिकारीको अभावमा रोकिएको छ। महानगरका मेयर गुरागाईलाई छानबिनमै राखेर अर्का हाकिम काठमाडौँ महानगरमा पठाइदिन सङ्घीय सरकारलाई अनुरोध गरिरहेका छन्। तर सङ्घीय सरकारसँग पनि सबै स्थानीय सरकारहरूमा पठाउने प्रमुख प्रशासकीय अधिकृत देखिँदैन। उसो त एमालेका नेता शङ्कर पोखरेलले मेयर बालेनलाई काठमाडौँ महानगरमा कर्मचारीहरू जान नमानिरहेको भन्दै मेयरको नियतमै प्रश्न उठाएका थिए। महानगरको एक स्रोतले मेयर बालेनको सिफारिसमै गुरागाईले नक्सा स्वीकृत गरेको चर्चा चलाएको सुनिन्छ। मेयर बालेनले गुरागाईभन्दा अघि बसन्त अधिकारीलाई पनि कारवाही सिफारिस गरेका थिए। कार्यपालिकाले 19 नम्बर वडाको स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 जना कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेकोमा अधिकारीले 6 जनाको नाम उल्लेख गरेर प्रमाणीकरण गरिदिएको भन्दै कारवाही अगाडि बढाएको थियो। त्यसपछि पालिकामा प्रदीप परियार प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका थिए। परियारको सरुवा गरेपछि गुरागाई प्रमुख प्रशासकीय अधिकृत बनेर महानगरमा आएका हुन्। कारवाही सिफारिस भएका अधिकृत गुरागाईको 2 महिना बित्न लाग्दा पनि छानबिन नसकिनु र सङ्घीय सरकारले गुरागाईको विषयमा छानबिनको रिपोर्ट नआउँदासम्म नयाँ हाकिम पठाउने चाहना नराख्नुले काठमाडौँ महानगरको काम गर्न मेयर बालेनलाई सकस हुने देखिन्छ। यो समस्या समाधान गर्न मेयर बालेनले अधिकृतमाथि भएको छानबिनको विषय सबैभन्दा पहिला टुङ्ग्याउनु पर्ने बाध्यता देखा परेको छ। छानबिनपछि कुनै त्यस्तो कारबाही अगाडि नबढ्ने अवस्थामा गुरागाईलाई नै काठमाडौँ महानगरपालिकाको अधिकृतको जिम्मेवारीमा राख्नु परेमा पनि मेयर बालेनलाई काम गर्न असहज हुने देखिन्छ। पब्लिक फिगरमा वाहवाही कमाएका मेयर बालेनको स्वभाव अलि खरो र नझुक्ने प्रवृत्तिको देखिएकाले पनि एमाले नेता शङ्कर पोखरेलले भने जस्तै महानगरका काम गर्न आउँदा सायद कर्मचारीहरूले अप्ठ्यारो मानेको पनि हुन सक्छ। कर्मचारीहरूसँग मिलेर महानगरको अबको काम मेयर बालेनले कसरी गर्लान् त्यो भने हेर्न बाँकी नै छ।